दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। प्रस्तुत छ आजका मुख्य समाचार।
भारतमा कोरोना सङ्क्रमण बेलगाम बढिरहेको छ। स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 5242 नयाँ मामला थपिएको छ। यससँगै देशमा कोरोना सङ्क्रमण सङ्ख्या बढेर 96,169 पुगेको छ। कुल संक्रमित मध्ये 36,824 जना स्वस्थ भइसकेका छन् भने 56,316 जना अहिले देशका विभिन्न अस्पतालहरूमा उपचाराधीन अवस्थामा रहेका छन्। यसैगरी गएको 24 घण्टामा 157 जनाको मृत्यु भएपछि देशमा कोरोना भाइरसका कारण मृत्यु हुनेहरूको संख्या 3029 भएको छ। अर्कोतिर स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयको आँकडा अनुसार बंगालमा कोरोना संक्रमितहरूको संख्या 2677 पुगेको छ, जसमध्ये 959 जना स्वस्थ भइसकेका छन्। त्यही 238 जनाको मृत्यु भइसकेको छ। सोनादा रिलिफ कमिटी एवं सोनादा क्षेत्रका बेरोजगार युवाहरू मिलेर कोरोना भाइरसको महामारीबीच स्थानीयहरूलाई सुरक्षा प्रदान गर्नलाई कीटाणुरोधक टनल किनेर ल्याएका छन्। उक्त कीटाणुरोधक टनलबाट छिरेर गएपछि शरीर बाहिर भएको कीटाणुहरू सबै नाश गरिन्छ। उक्त कीटाणुरोधक टनलको उद्घाटन आइतबार सोनादा बजारमा सोनादा पुलिस आउटपोस्टकी इन्चार्ज वन्दना प्रधान र सोनादा प्राथमिक स्वास्थ्य केन्द्रको इन्चार्ज डाक्टर वाङदी शेर्पाद्वारा संयुक्त रूपमा गरिएको छ। यो टनलबाट छिरेर निस्कँदा कुनै संक्रमित व्यक्तिको शरीर बाहिरको कीटाणुहरू नाश हुने भएको छ। विशेष गरी सोनादा क्षेत्रका बेरोजगार युवाहरूले सोनादा क्षेत्रमा कुनै संक्रमण नफैलोस् भनी यो कदम चालेको बताएको छ। यस विषयमा पत्रकारहरूसित बोल्दै बबिन राईले सोनादा रिलिफ कमिटी एवं सोनादा बेरोजगार युवाहरूले मिलेर जमर्को गरी सोनादा क्षेत्रमा आउने मानिसहरूलाई यसबाट फाइदा होस् भनी यो कीटाणुरोधक टनल किनेर ल्याएको पनि बताएका छन्। उनले यो सोनादा क्षेत्रको सम्पूर्ण जनताको साझा सम्पत्ति हो, त्यसैले हामी सबै मिलेर यसको सुरक्षा गर्नुपर्ने बताएका छन्। राईले बताए अनुसार सोनादा क्षेत्रमा कसैलाई संक्रमण नहोस् भनेर नै यो टनल किनेर ल्याएका हौं र यसमा भाइरल प्रक्सी भन्ने दबाई रहेको साथै यसमा एकजनालाई 15 मिलिलिटर दबाई लाग्ने गरेको बताएका छन्।
बेकार युवाहरू मिलेर आज यो डिसइन्फेक्सन टनल ल्याउने हामीले एउटा सफल बनेका छौँ। विशेष कुरो त के भनेदेखि आज हाम्रो बाहिरतिर काम गर्ने दाजुभाइ भाइ बहिनीहरू, प्रवासी भाइ बहिनीहरू आउनुहुँदैछ। उहाँहरू आएपछि अब मेरो चाहिँ रिक्वेस्ट चाहिँ के गर्न चाहन्छु, उहाँहरू जस्तो सोनादामा आउँदाखेरि चाहिँ यहाँनिर एकपल्ट यहीँ झरेर एकपल्ट यो मेसिनमा एउटा सेटिस्फाई गरेर यो मेसिनमा भित्रबाट भएर मात्रै घर जाने।
हामी सोनादा रिलिफ कमिटी साथसाथै सोनादाका बेकारी युवाहरू मिलेर एउटा जमर्को कसेको थियौँ कि सोनादामा पनि हाम्रो जति पनि डिसइन्फेक्सनहरू हुन्छ होइन, त्यसको लागि हामीले डिसइन्फेक्सन एउटा टनल हामीले ल्याउने कोसिस गरेको थियौँ र यसमा हामी सक्सेस भएको छौँ। र जतिजना पनि हाम्रो डोनरहरू हुनुहुन्थ्यो, उहाँहरूले डोनेट गर्नुभयो, उहाँहरूलाई हामी आन्तरिक हृदयबाट धन्यवाद दिन्छौँ। र विशेष गरेर सोनादावासीलाई हामी के आह्वान गर्न चाहन्छौँ भने यो हामी तपाईँ सबैको सम्पत्ति हो, यसलाई जगेडेर राखौँ है, सबैजनाले यसलाई डिसिप्लिनली मेन्टेन गरिदिउँ है, सबैजना मिलिकन यसमा राम्ररी चलायो भने अझै सोनादामा कुनै प्रकारको इन्फेक्सन आउँदैन होला भन्ने हामीले सोचेको छौँ। र यसमा विशेष गरेर हामीले।
दार्जिलिङ पहाडको पलायन भएको मानिसहरू आउन चाहनेहरूलाई घर ल्याउन सकेसम्म जीटीए लागि परेको गोर्खा जनमुक्ति मोर्चा उपाध्यक्ष सतीश पोखरेलले बताएका छन् भने बाहिर हुने मानिसहरूलाई सकेसम्म सहयोग गर्ने थप बताएका छन्। अर्कोतिर दार्जिलिङ पहाडको विभिन्न स्थानहरूमा सरकारद्वारा निर्माण गरिएको क्वारेन्टाइन सेन्टरमा डाक्टर तथा नर्सहरूको कमीको कारण सञ्चालनमा केही असुविधा भएको भए पनि चाँडै यसको हल हुने पोखरेलले थप जनाएका छन्।
हाम्रो लथालिङ्गै भएर त्यहाँदेखि हाम्रो मान्छे पलायन हुन थालेको। 86को आन्दोलनदेखि हामी बङ्गालसँग बाँच्दा, हामीलाई दिने मान्छेसँग बाँच्दा हामी लथालिङ्ग र भत्ताभुङ्गै भएर पलायन हुन थालेको। 2007 सालको आन्दोलनदेखि गोर्खाल्यान्ड भयो भने हाम्रो सब कुरो हुन्छ भनेर सोचेको, त्यहाँदेखि हामी पलायन भएको। त्यहाँदेखि डिजिएचसी भयो, डिजिएचसी पनि केही भएन, चलाउने मान्छेले पनि जानेन र लथालिङ्गै भएपछि हाम्रो भाइ बहिनीहरू बाध्य भएर बाहिर गएको। आज जिटिए हेर्नुहोस्, एउटा सानो गभर्मेन्टको एउटा सानो मिनी गभर्मेन्ट जस्तो हो। हुनु त त्यति बेला थाप्ने बेलामा स्टेट विदिन स्टेट भनेर ठुल्ठुलो कुरा गरेर थापेको, जनतालाई जनाएको, स्टेटभित्र स्टेट हो भनेर पुण्य भएर गरेर थापेको, तर थापिसक्ने मान्छेलाई पछि पाइसकेपछि यो केही पनि होइन रहेछ भन्ने कुरो भयो। हेर्नुहोस्, आज जिटिएले जुन पहल गर्दैछ, हेर्नुहोस्, हाम्रो हजार हजार मान्छे चाहिँ बाहिर छन्, दाजुभाइ दिदीबहिनी छन्।
हामीले कतिजनालाई जति सक्दोलाई हेल्प गर्दैछौँ, तर कसलाई थाहा छ कि हामी कहाँ अभर परेको छ, को अभर परेको छ र कसलाई हेल्प गर्नु भनेर। उहाँले एकैचोटि भिडियो अपलोड गर्नुहुन्छ ताकि उहाँले अपिलै नगरिकन हामीलाई यस्तो भयो भने कमसेकम उहाँले अपिल गर्नुहोस् न एकपल्ट दुईपल्ट। सम्पूर्णलाई स्वभाव पुऱ्याउनु पनि साह्रो छ, तर पनि हामी जहाँसम्म जिटिएले या गोर्खा जनमुक्ति मोर्चाले तपाईँहरूलाई हेल्प गरेको हुनेछ, हामी हेल्प गर्न तत्पर छौँ र गरि पनि रहेको छौँ। तर तपाईँहरूले एकैचोटि भिडियो अपलोड गर्नुहुन्छ, हामीले पाइन्न भने हेर्नुहोस्, जिटिएको पहलमा हेल्पलाइनहरू छ र उहाँहरूलाई यहाँसम्म ल्याउने कुरो हेर्नुहोस्, जिटिए त्यो सरकार होइन जसको चाहिँ ट्रेन छ, जिटिए त्यो सरकार होइन जसको एरोप्लेन छ, त्यो त सेन्ट्रल गभर्मेन्टको हेर्नुहोस् काम हो। सिलगढीसम्म सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टको सिलगढीसम्म ल्याउने, अनि जिटिएले सिलगढीबाट ल्याइसकेपछि उनीहरूलाई के गर्नुपर्ने कसो गर्नुपर्नेमा जिटिए लगायत गोर्खा जनमुक्ति मोर्चा, विनय तामाङ अनि अनित थापा हामी सम्पूर्ण लागिरहेका छौँ र उहाँहरूलाई सकुशल घरमा ल्याएर होम क्वारेन्टाइन गरेर या क्वारेन्टाइन सेन्टरमा राखेर उहाँहरूलाई के कसो सुरक्षा गर्ने काम चाहिँ हामी गरिरहेका छौँ र हामी अवश्य गर्नेछौँ।
आसाम तिनसुकिया निवासी ओमबहादुर छेत्रीको स्वास्थ्य सुधारको निम्ति पटक पटक रमेश राई अनि उनका सहयोगीहरूद्वारा गुहार लगाइरहेका थिए भने आइतबार पुनः उक्त टोलीले ओमबहादुर छेत्रीको स्वास्थ्यमा केही सुधार आइरहेको जानकारी दिँदै बिमारीको जीवनलाई बचाउने अभियानमा मिडिया मार्फत पुनः आग्रह गरेका छन्। समस्त नेपाली भाषी गोर्खे सन्तानहरूलाई ओमबहादुर छेत्रीको निम्ति हातेमालो गरेर उनको भाइ राहुल शर्माको ब्याङ्क खातामा सहयोगी हातहरूले इच्छा अनुसार सहयोगको हात बढाइदिने रमेश राई, चन्दन भट्टराई, भीम छेत्री, दीपक चामलागाई, शङ्कर शर्मा, योगा राई, सुदेश छेत्री आदिले हार्दिक अनुरोध गरेका छन्।
हजुरहरूको समूह अनलाइनमा म चन्दन भट्टराई बेङ्गलोरबाट, एसटी सन्जन हस्पिटलबाट। आज हामी हस्पिटलको फ्रन्ट साइडमै छौँ र जस्ट अहिले हामीले फेरि पेसेन्ट हेऱ्यो र पेसेन्टको अवस्था अझै पनि राम्रो छैन र अस्ति पनि हामी दुई तिनवटा भिडियो अपलोड पनि गऱ्यौँ र कतिपय हजुरहरूको हामीले हेल्प पनि पाइएको छ। र फेरि म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रा जति पनि दाजुभाइ छन् हाम्रा नेपाली बेङ्गलोरमा नभए तापनि देश विदेशमा भएका नेपाली भाषीहरूलाई मेरो अनुरोध छ, सबैजना मिलेर भाइलाई हामीले राम्रो ट्रिटमेन्ट गरौँ, राम्रो फाइनेन्सियल गरौँ। र मेरो अनुरोध छ, यो भिडियो अतिभन्दा अति हजुरहरूले सेयर गरिदिनु होला र हजुरहरूको तर्फबाट हामी यस्तो भन्दिनौँ कि यति दिनुपर्छ, हजुरहरूले जति सहायता गर्न सक्नुहुन्छ। वहीँको जो हाम्रो डक्टरसँग जो पेसेन्टसँग बस्नुभएको छ राहुल शर्मा, वहीँको हामीले डिटेल्स दिएको छ, ब्याङ्क एकाउन्ट वगेरा सब कुछ दिएको छौँ र वहीँको एकाउन्टमा हजुरले जति सक्नुहुन्छ 10 रुपियाँ, 20 रुपियाँ, 100 रुपियाँ, 1000 रुपियाँ, हजुरहरूलाई हामीले कुनै डिमान्ड छैन, जति सक्नुहुन्छ तपाईँहरूले आर्थिक दिन जरुरत छ। किनभने भाइको अझै पनि बहुत दिन ट्रिटमेन्ट चल्नेछ, 15-20 दिन अझै ट्रिटमेन्ट हुनेछ र सोमबार अब 2-4 दिन पछाडि ठुलो खुट्टाको पनि अपरेसन हुने हुन्छ। अब भाइलाई त्यतिखेर पनि 1.5-2 लाख रुपियाँ अपरेसनको लागि चाहिन्छ र अझै पनि हामीले डक्टरलाई रिक्वेस्ट गरेर ट्रिटमेन्ट गराइरहेका छौँ। फाइनेन्सियलको लागि हामीलाई बहुत नै आर्थिक प्रब्लम भइरहेको छ र विशेष गरेर हाम्रो आसामका आक्सुका सभापति अर्जुन थापाज्यू, हजुरहरूलाई पनि धन्यवाद छ र हजुरहरू पनि हामीसँग कोअर्डिनेट राखिराख्नु भएको छ र तिनसुकिया डिस्ट्रिक्टका सभापति।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
100% आयुर्वेदिक दमा दमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट। इस किट में आप पाएंगे दमा दमन सिरप, दमा दमन चूर्ण, दमा दमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। Contact number 8597738095।
तयारी फ्ल्याट लाखौँको बजेट। के तपाईँले सिलगढीमा फ्ल्याट लिने सोच बनाउनु भएको छ? हजुर, यस्तै सुनौलो अवसर स्वागत रेसिडेन्सले यहाँहरू समक्ष लिएर आएको छ, जहाँ तपाईँले लाखौँ रुपियाँको बजेटसँगै वास्तु अनुसार असल ढङ्गमा तयार गरिएको सम्पूर्ण सुविधायुक्त 80 फ्ल्याटको अपार्टमेन्ट पाउनुहुनेछ। Swagat residency, near Nirmala convent hostel. Contact 9832350915, 9434001643।
घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? Furniture junction.
3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सोल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, Furniture Junction, 3rd Mile, Sevoke Road, Siliguri. Contact number 9851511111।
विश्रामपछि यहाँलाई पुनः स्वागत।
पौरख अनि जाँगर भए आफ्नै ठाउँमा बसेर पनि सन्तोषजनक आय आर्जन गर्न सकिने उदाहरण बनेका छन् पोखरेबुङ ग्राम पञ्चायत 3 को नागरी फार्म गुम्बा डाँडा निवासी धीरेन थापा। रोजगारको सिलसिलामा अन्यत्र पलायन हुनुको विपरीत आफ्नै गाउँमा कुनै पनि व्यवसाय चलाउन सके उचित हुने मन्तव्य जाहेर गर्दै तिनले तथापि लगनशील हुन आवश्यक रहेको बताए। बेरोजगार बस्नुभन्दा स्वरोजगारको कुनै साधन अपनाएर आय अर्जन गर्नु महत्त्वपूर्ण विषय रहेको पनि तिनको भनाइरहेको छ। हाल कुखुरा पालनमा लागि परेका तिनको घरमा साना ठुला गरेर घरेलु कुखुरा प्रशस्त देख्न पाइन्छ। चारो, कुखुरालाई लाग्ने रोग र निवारण गर्न सकिने उपाय अनि औषधिबारे ज्ञान राख्ने गरेका तिनले लकडाउनको यस अवधिमा कुखुरा पालनमा धेरै समय दिन सकेको ठहर गरेका छन्। भीडभाडबाट टाढा रहनुपर्ने, अनावश्यक काम लिएर कतै निस्कन नहुने, सोसियल डिस्टेन्सिङ पालन गर्नुपर्ने सरकारी निर्देश कुखुरा स्याहारेर नै पालन गरेको पनि तिनले उल्लेख गरेका छन्।
र अझै मलाई यहाँ रुचि कसरी बढ्यो भन्दाखेरि अहिले यो कोरोना भाइरसको महामारीले गर्दामा सरकारले पनि भनिरहेको छ कि अब डिस्टेन्स राखेर हिँड्नु, बेफाल्तुमा जग्गातिर नडुल्नु, नघुम्नु भनेको छ। र त्यसलाई पनि पालन गर्दै हामी जस्तो युवा केटाहरूले यसरी कुनै पनि फुलको भयो, यो कुखुरा मात्रै होइन, सुँगुर फुल भयो, कुखुरा पालेर समय बितायो भने आफू पनि सेफ्टी, घरको मान्छे पनि यो काममा व्यस्त हुने र त्यो अलिकति फाइदा पनि हुने मैले यो देखेर चाहिँ रुचि बढेको मलाई। लगभग मेरोमा ठुलो सानो गरेर कुखुरा अहिले मेरो 90-95वटा होला छ त्यति। अन्त अबको 3-4 दिनमा अरू पनि मैले चल्लाहरू बनाउने व्यवस्था गरेको छु अथवा दिएको छु, त्यहाँबाट मलाई फाइदा हुन्छ।
नागरी धजे समष्टि अन्तर्गत धजे चियाबारी तथा बस्ती नागरी फार्म मङ्गरजोङ तथा एबन ग्रुप चियाबारीका प्रत्येक गाउँ समाजका सभापति, सचिव, कमानका प्रबन्धकगण, स्वास्थ्य केन्द्रका एएनएम, आशाकर्मी, आइसिडिएस, बुथ लेभल कमिटी तथा अन्यलाई लिएर कोभिड-19 बारे सर्भिलेन्स कमिटी गठन गर्न छुट्टा छुट्टै सभाको आयोजना गरियो। समष्टि नोडल अफिसर अश्विन साङदेनको अगुवाईमा गरिएको सभाहरूको अध्यक्षता गोजमुमो समष्टि अध्यक्ष अन्जुल चौहानले गरेका थिए। सभामा उपस्थित समाज तथा विभागीय प्रतिनिधिले बाहिरबाट फर्केर आएका वा आउने मानिसहरूको निम्ति होम क्वारेन्टाइन वा क्वारेन्टाइन सेन्टरमा के कस्तो प्रकारले राख्न पर्ने भन्ने बारे आफ्नो जिज्ञासा प्रकट गर्दै होम क्वारेन्टाइनमा राख्दा उत्पन्न हुन सक्ने समस्यामाथि प्रकाश पारे। नोडल अफिसर अश्विनले स्वास्थ्य विभाग वा सरकारी निर्देश अनुसार जारी प्रक्रिया पूरा गर्दै आएका मानिसहरूको निम्ति होम क्वारेन्टाइनमा राखिएको खण्डमा समाज मार्फत राशन व्यवस्था गरिदिने सुझाव दिए। सभामा उपस्थित प्रतिनिधि तथा विभागीय कर्मचारीलाई लिएर समष्टि स्तरीय सर्भिलेन्स कमिटी गठन गरियो भने बुथ स्तरीय कमिटी गठन गरिने निर्णय लिएको छ।
पर्ने भन्दा चाहिँ अब कतिवटा समाजलाई नै लिएर यसमा काम गर्नुपर्छ। बुथ लेभलले त छँदैछ बुथ लेभल, तर विशेष चाहिँ समाजले नै काम गर्नुपर्छ यसमा। किनभने बाहिरबाट आउने मान्छे जति पनि आउँछ अब उनीहरू चेक भएर नै आउँछ। उनीहरूलाई सबै एनजिपीबाटदेखि नै तपाईँको सबै नाका नाका लिएर लास्टमा यहाँ सुकियामा आएर मेडिकल चेकअप भएर त्यहाँदेखि पुलिस सर्टिफाइड भएर मात्रै भित्रिनु दिन्छ यहाँ। त्यसमा तपाईँलाई कि होम क्वारेन्टाइन लेखिदिएको हुन्छ कि तपाईँलाई बाहिर क्वारेन्टाइन बस्नुपर्ने। होम क्वारेन्टाइन भनेपछि घरमा आएर आफै क्वारेन्टाइन हुनु पऱ्यो र त्यो घरमा आएपछि क्वारेन्टाइन हुनुको लागि जब त्यो मान्छे घरमा आउँछ त्यो घरको मान्छे नै क्वारेन्टाइनमा पसिहाल्छ, त्यहाँदेखि बस्नै पऱ्यो नि पऱ्यो। समाजमा घरमा एकजना बाहिरबाट आएर क्वारेन्टाइन बसेपछि त्यो घरको मान्छेले फेरि बाहिर निक्लिनु त निक्लिनु भएन। र त्यसको लागि चाहिँ समाजले चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ अब त्यो क्वारेन्टाइन भएको मान्छेलाई अलिकति डिस्क्रिमिनेसनको नजरले नहेरेर उनीहरूलाई चाहिँ एउटा सपोर्ट, मोरल सपोर्ट मजाले उनीहरूलाई अब तपाईँहरूलाई के चाहिन्छ, दुध चाहियो, सामान किन्नु जानु पऱ्यो, समाजलाई मिलेर बरु भन्दा भिलेज सर्भिलेन्स कमिटी नै बनाउनुहोस् तपाईँहरूले, समाजको आफै मिलेर। जस्तै यो कम्युनिटी सर्भिलेन्स कमिटी बनिएको छ अहिले, यो हामी हो। अब यसमा हामीले तपाईँहरू समाज, एएनएम, आइसिडिएस, आशा राखेर फेरि हामी एउटा ग्रुप बनाएको छौँ यो समष्टिभित्र। तपाईँहरूको जति प्रब्लम हुन्छ त्यहाँ सुनाउनुहोस्, त्यहाँदेखि मलाई भन्छ त्यहाँ म माथि सर्भिलेन्समा हालिदिन्छु।
सबैले जानिराख्नुपर्ने कुरा हो। कुरा के छ भने यो लडाइँ जुन चाहिँ छ कोरोनाको विरुद्धमा भएको लडाइँ, यो एकजनाले लडेर, एउटा टी गार्डनले लडेर, एउटा समाजले लडेर, एउटा पार्टीले लडेर, एउटा मान्छेले लडेर, एउटा व्यक्तिले लडेर जित्नु सक्ने कुरा होइन। त्यसले गर्दाखेरि यो लडाइँ जित्नको निम्ति सम्पूर्ण हामी एक हुनु जरुरी छ। अहिले हामीले यो पनि बुझ्नु छ, यो राजनीतिभन्दा माथिको कुरा हो र आज हामीले जे गर्दैछौँ, जुन चाहिँ इनिसिएटिभ हामीले लिइराखेका छौँ, यो चाहिँ राजनीति होइन, यो राजनीतिदेखि माथि समाजको कुरा हो। तपाईँ र हाम्रो व्यक्तिगत अस्तित्व कसरी बाँच्छौँ हामी, कसरी समाज बचाउन सक्छौँ, कसरी हाम्रो यो ठाउँलाई बचाउन सक्छौँ भन्ने कुरा हो। त्यसले गर्दाखेरि तपाईँ र हामी एक एकजना खुल्ला हृदय लिएर कुनै पनि वैमनस्यता, कुनै पनि डिफ्रेन्सेस नलिकन हामी अगाडि जानु एकदमै जरुरी छ।
आज यो 16 नम्बर समष्टि सर्भिलेन्स टिमको चिफ कोअर्डिनेटरको हैसियतले आज हामीले प्रत्येक गाउँमा जस्तै धजे नागरी समष्टिभित्रमा धजे कमान र बस्ती लिएर एउटा सभा राखियो रानीवनमा 9 बजी। त्यस्तै आज यहाँ नागरी फार्ममा राखेको छौँ र अब फेरि मलट एभन ग्रुप 1 बजी र 3 बजी मगरजुङ कमानमा राखिएको छ। र सबै समाज, सङ्घ संस्था, आइसिडिएस, तपाईँको एएनएम, आशालाई लिएर यो जुन कोभिड-19को विषयमा जानकारी गराउँदै र गाउँ समाजलाई साथ दिने, सबैले जो आउँछ बाहिरबाट उहाँहरूलाई पनि राम्रोसितले गाउँमा होम क्वारेन्टाइन छ भने होम क्वारेन्टाइन साथ दिएर राखेर कुनै डिस्क्रिमिनेसन भावमा नराखी, कुनै भेदभाव नछुटाई राम्रोसित हेरिदिने भन्ने प्रकारको यो जनचेतना जस्तो एउटा सबैलाई डिपार्टमेन्टहरूलाई लिएर हामीले काम गऱ्यौँ। र यसो पुलिस प्रशासन, कमानका म्यानेजमेन्ट लगायत समष्टिका सम्पूर्ण प्रतिनिधिगण र बुथ लेभलका जति पनि हाम्रो प्रतिनिधि छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै जुन आजको निर्णय के हो भने सर्भिलेन्स कमिटी आज जुन म माथिबाट यहाँ मुनि मलाई गरेको छ, यो मुनि आज समष्टि लेभलको एउटा फेरि सर्भिलेन्स कमिटी समष्टि लेभलको लिएर सबै समाजको मेम्बर, आइसिडिएस र म्यानेजमेन्ट, हरेक टी गार्डनको म्यानेजर र पुलिस प्रशासन लिएर एउटा सर्भिलेन्स कमिटी फेरि गठन गरिन्छ यस मुनि। र त्यो समष्टि त्यो सर्भिलेन्स कमिटी मुनि पनि हामीले भिलेज सर्भिलेन्स कमिटी पनि बनाउने तयारीमा छौँ।
तेस्रो चरणको जारी लकडाउन अवधिमा कोरोना भाइरसको संक्रमणलाई रोक्न साथै सतर्कता अपनाउँदै सुखेपोखरी खण्ड स्वास्थ्य केन्द्र, सुखेपोखरी थाना अनि सुखेपोखरीको विभिन्न सङ्घ संस्थाको संयुक्त तत्वावधानमा आइतबार सुखेपोखरी बजारका विभिन्न जनसाधारण जमघट हुने स्थानमा सेनिटाइज गरियो। खण्ड स्वास्थ्य अधिकारी डाक्टर सुकान्त पोदार, सुखे थानाका एएसआई ज्योति राई अनि समष्टि हेल्प डेस्क प्रमुख बुद्ध तामाङले कार्यक्रमबारे जानकारी गराएका छन्। उनीहरूले जानकारी गराए अनुसार बजारलाई सेनिटाइज गर्नका साथै जनसाधारणलाई लकडाउनको महत्व अनि कोरोना भाइरसको संक्रमणबारे जानकारी गराउनु रहेको थियो। घरमा बसिदिने अनुरोध गर्दै लकडाउनको पालन गरिदिने अनुरोध गरेका छन्। उक्त सेनिटाइजर कार्यक्रममा सुखेपोखरी सबै सङ्घ संस्थाका प्रतिनिधिहरूले सहभागी जनाएका थिए।
आज सेनिटाइजर बाँडेको यता सेनिटाइज गर्नको लागि यता यो हाइपोक्लोराइड सल्युसन छ, उसमा दिएर अलिकति सेनिटाइज गर्नेको पछाडि यही कोरोनाको जो यो केमिकल जो यो छ अलिक अलिक कम्ती हुन्छ।
म विशेष गरी सम्पूर्ण आम जनतालाई अनुरोध गर्न चाहन्छु, आज यसरी सुकियापोखरी हेल्थ डिपार्टमेन्ट अनि सुकियापोखरी थानाको पक्षबाट र सम्पूर्ण सङ्घ संस्थाहरू आज मिलेर सुकियापोखरीको यो जुन ग्यादरिङ जग्गाहरू छ, जुन दोकान रासन दोकानतिर, सब्जी दोकानतिर विभिन्न ठाउँबाट मान्छेहरू आउजाउ गर्छ र हस्पिटलमा आउजाउ गर्छ र त्यस्तो ठाउँमा कुनै किसिमको यस्तो सङ्क्रमित यस्तो नराम्रो बिमारहरू नफैलोस् भनेर आज हेल्थ डिपार्टमेन्टले यो दिनुपर्ने दबाईहरू दिएर सेनिटाइजर गरिरहेको छ।
ठाउँ ठाउँमा कोभिड-19सँग सम्बन्धित सम्पूर्ण टेस्टहरू गरेर घर आएका मानिसहरूको अवस्था हेरेर होम क्वारेन्टाइनमा बस्नुपर्ने प्रावधान राखिएको छ। यस्तो स्थितिमा नागरी फार्म, एभन ग्रोभ, मंगरजौँ तथा धजे चियाकमान अनि धजे बस्तीमा पनि एकाधिक मानिसहरू आउने क्रम यथावत रहेको छ। सुखेपोखरी थाना अधीनस्थ रहेको पुलिस आउटपोस्ट नागरी फार्मको यसबारे प्रशासनिक के कस्तो छ भन्ने बारे ओपी प्रभारी एएसआई दिपेन जोशीसित जान्न चाहँदा तिनले समाजका सभापति अनि सचिवको सहयोगमा बाहिरबाट आएका मानिसहरूको घरमा गएर होम क्वारेन्टाइनमाथि सम्झाउने गरेको बताए। यता लकडाउन अवधि चलेको मनरेगा वा अन्य योजनाको कार्यमा अनि दोकानपाट वा अन्य ठाउँहरूमा सोसियल डिस्टेन्सिङ पालन गरिएको वा अन्य सतर्कता अपनाएको छ छैन यसबारे प्रश्न गर्दा तिनले आफै गएर यसको निरीक्षण गरेको बताएका छन्। क्षेत्रका नागरिकलाई प्रशासनसित तालमेल राखेर सहयोग गरिदिने तिनले सुझाव दिएका छन्।
अच्छा, हेर्नुहोस् है, अहिले गभर्मेन्टकै अर्डर हो, सेन्ट्रलको र स्टेट गभर्मेन्टको अर्डर हो। जो बाहिरबाट आउँदैछ उनीहरूलाई होम क्वारेन्टाइन भन्ने एउटा अर्डर आएको छ।
हजुर।
र जो आउँदैछ बाहिरबाट गभर्मेन्ट अथराइजमा, जिटिए, हाम्रो जिटिए अथराइजमा, गभर्मेन्ट अथराइजमा जो पनि आउँदैछ उहाँहरू फुल स्क्रिनिङ भएर आउँछ, फुल टेस्ट भएर आउँदैछ। यो पनि हाम्रो लास्ट टेस्ट छ हाम्रो यहाँनिर रोहिणी गेट, त्यहाँ पनि फुल स्क्रिनिङ भएर उहाँहरूलाई चाहिँ गाउँ गाउँ पठाइदिँदैछ। र यहाँ पनि आएर एउटा के छ भने फर्मल मतलब फर्मेलिटी जस्तै सुकियामा पनि हस्पिटलमा पनि मैले चेक गराउनु पठाउँदैछु। र गाउँमा जुन त्रासित प्यानिक भएको कारण पनि छ, बाहिरबाट आउँदैछ, त्यसले गर्दा गाउँ गाउँमा गएर जो चाहिँ मान्छे बाहिरबाट आउँदैछ, युपी होस्, आसाम होस्, दिल्ली होस्, यहाँ थुप्रै आउनेवाला छ, कसै आइ पनि सक्यो। र हिजो आजमा चाहिँ हाम्रो क्षेत्रमा चाहिँ 7जना मान्छे चाहिँ पस्यो, मतलब आज पस्छ टोटल। यो फर्स्ट बाहिरबाट आउने हो, बाद बाँकी सिक्किम सिलगढीबाट त आइरहेकै छ।
हजुर।
र यो 7 चाहिँ टोटली नै युपीबाट आउँदैछ 7जना चाहिँ, र मगरजुङमा 2जना, हाम्रो यो नागडा एरियामा 2जना, 6जना, 5जना। र अहिले चाहिँ के गरेको छु भनेपछि चाहिँ म चाहिँ जो घरमा जुन गाउँमा बाहिरबाट आउँदैछ भने चाहिँ त्यो घरमा चाहिँ गएर म भोलिपल्ट या त्यो दिनै टाइम पायो भने गएर चाहिँ उनीहरूलाई होम क्वारेन्टाइनको विषयमा सम्झाउँदैछु। र गाउँको प्रेसिडेन्ट सेक्रेटरी जुन गाउँमा आउँदैछ जुन गाउँको प्रेसिडेन्ट र सेक्रेटरीलाई चाहिँ राखेर र कसरी बस्नुपर्ने, कुन तरिकाले होम क्वारेन्टाइन राख्नुपर्ने उहाँहरूलाई, र घरको होल फ्यामिली बस्नुपर्ने हो कि होइन, त्यो प्रकारले गाउँ उनीहरूको गाउँको सहयोग लिएर गाउँको मान्छे लिएर चाहिँ मैले यो गर्दैछु। र आज यो 5-7वटा घरमा म बेलुका जान्छु, गएर चाहिँ उनीहरूलाई स्ट्रिक्टली एउटा उनीहरूलाई एडभाइस गर्छु कस्तो प्रकारले बस्नु भनेर। यो प्रकारले म अहिले प्रशासनिक तरिका चाहिँ यो प्रकारले म मेरो एरियामा चाहिँ अहिले गर्दैछु।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। SK live